नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2079 वैशाख 20 गते मंगलबार अर्थात् 2022 मे 3 तारिक। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। इन्टरनेट बन्द नहुने व्यवस्था मिलाउन निर्वाचन आयोगको निर्देशन। घोराई उपमहानगर पोखरेल र महराको टक्कर। कोहलपुरमा काङ्ग्रेसको घोषणापत्र आधारभूत आवश्यकतालाई प्राथमिकता। थप 9 जनामा कोरोना संक्रमण, 211 जना सक्रिय संक्रमित। आज ईदको अवसरमा सार्वजनिक बिदा। कृषकलाई चैत महिना सुरु भएसँगै चैते धान रोप्न चटारो। 60 वर्ष माथिका सबै नागरिकलाई पेन्सनको व्यवस्था गर्नुपर्छ, नेता खतिवडा। गभर्नर हटाउने सरकारको प्रयास असफल, अधिकारीको पक्षमा सर्वोच्चको फैसला। अनुमति बिना यार्सा गुम्बा सङ्कलन गरिँदै। लुटपाटपछि हत्या गरी फरार अभियुक्त गोर्खाबाट पक्राउ। दाङमा इनार खन्ने क्रममा एकजना बेपत्ता। पाल्पामा एमाले र काङ्ग्रेस कार्यकर्ता बीच कुटाकुट, दोष एकार्कालाई। प्युठानमा चुनाव प्रचारको क्रममा लडेर मृत्यु। र चुनावले साना होटेलको व्यापार बढ्यो, ठूला होटेलमा छैन उत्साह। अब सुन्नुहोस् पूरा समाचार। निर्वाचन आयोगले इन्टरनेट सेवा निर्बाध रूपमा सञ्चालन हुने व्यवस्था मिलाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। इन्टरनेट सेवा प्रदायकको संस्थाले कर विवादका इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने चेतावनी दिएका बेला आयोगले यस्तो ध्यान आकर्षण गराएको हो। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले इन्टरनेट अवरुद्ध भएमा निर्वाचन व्यवस्थापन समेत कठिनाई हुने भएकाले त्यसतर्फ नेपाल सरकारलाई आवश्यक पहल गर्न निर्देशन दिने निर्णय भएको बताए। इन्टरनेट बन्द भएमा नागरिकको हक र अभिव्यक्ति स्वतन्त्रतामा बाधा पुग्ने भएकाले आयोग सम्बन्धी पक्षलाई ध्यान आकर्षण गराउँछ। आयोगको निर्णयबारे सहायक प्रवक्ता अर्यालले भने, इन्टरनेट सेवा बन्द भएमा निर्वाचन सञ्चालनको काममा समेत गम्भीर असर पर्न सक्ने भएकाले त्यो अवस्था नआउने अवस्था निर्माण गर्न सूचना तथा सञ्चार मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको हो। इन्टरनेट सेवा प्रदायकहरूले तिर्ने करको बारेमा विवाद हुँदा उनीहरूको केही रकम तिरेका छैनन्, कर बक्यौता रहेको भन्दै त्यो नतिरी विदेशमा रकम भुक्तानी लैजान नदिने भनी सञ्चार मन्त्रालयले निर्णय गरेको थियो। घोराई उपमहानगरपालिकाको मेयर पदमा सत्ता गठबन्धनबाट माओवादी केन्द्रका हेमराज शर्मा डायमन्ड छन्। उपमेयर पदमा नेपाली काङ्ग्रेसका भूपबहादुर डाँगी उम्मेद्वार छन्। उनीहरू सँगसँगै पूर्व सभामुख कृष्णबहादुर महरा पनि चुनाव प्रचारमा हिँडेका छन्। घोराईमा नेकपा एमालेको अवस्था पनि योभन्दा फरक छैन। एमालेबाट नरुलाल चौधरी मेयर र हुमा डिसी उपमेयरको उम्मेद्वार बनेका छन्। चौधरीसँगै पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल पनि चुनाव प्रचारका लागि व्यस्त छन्। मुलुककै ठूलो उपमहानगर घोराई महरा र पोखरेलको निर्वाचन क्षेत्र भएकाले पनि उनीहरूले आफ्नो विश्वासपात्र व्यक्तिलाई मेयरको रूपमा अघि सारेका छन्। जिल्लावासीले घोराईमा माओवादीका नेता महरा र एमालेका नेता पोखरेलका उम्मेद्वार बीचको लडाईँलाई उनीहरूको प्रतिष्ठासँग जोडेर हेरेका छन्। त्यसैले घोराई उपमहानगरको निर्वाचनमा धेरैको चासो र चर्चा बनेको छ। नेपाली काङ्ग्रेस कोहलपुरले समुन्नत कोहलपुर बनाउने संकल्पसहित आफ्नो प्रतिबद्धता तथा घोषणापत्र सार्वजनिक गरेको छ। कोहलपुर नगरपालिकामा काङ्ग्रेसका मेयर उम्मेद्वार पूर्ण प्रसाद आचार्य र उपमेयर उम्मेद्वार सङ्गीता सुवेदीले समुन्नत कोहलपुर र निमुखालाई न्याय विपन्नलाई आय भन्दै घोषणापत्र सार्वजनिक गरेकी हुन्। कोहलपुरलाई समुन्नत नगरका रूपमा विकास गर्ने लक्ष्य सहितको प्रतिबद्धता पत्रमा शिक्षा, स्वास्थ्य, पर्यावरण तथा पर्यटन, खानेपानी तथा सरसफाई, व्यापार व्यवसाय, बजार व्यवस्थापन, गरिबी निवारण, सूचना सञ्चार, सामाजिक सुरक्षा, बस्ती व्यवस्थापन तथा आवास, बजारीकरण, आधुनिक पशुपालन तथा कृषि सिँचाइ, आय आर्जन तथा रोजगार, युवा तथा खेलकुद, विद्युत, उद्योग, सडक र यातायात, प्रशासन, सुशासन, विपद व्यवस्थापन लगायतका क्षेत्रमा प्रतिबद्धता जनाइएको छ। कोहलपुर नगरमा एउटा आधारभूत विद्यालयलाई आधुनिक प्रविधि मैत्री, अपाङ्ग मैत्री नमुना आवासीय विद्यालय स्थापना गर्ने, निजी विद्यालय शिक्षा सुधार कार्यक्रमलाई सञ्चालनमा ल्याइने घोषणा पत्रमा उल्लेख गरिएको छ। पछिल्लो 24 घण्टामा थप 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3333 जनाको PCR परीक्षणमा 8 जना र 922 जनाको एन्टिजेन परीक्षणमा 1 जना गरी 9 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 211 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 209 जना होम आइसोलेसनमा रहेका छन् भने 2 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 1 जना आइसियुमा छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,029 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,674 जना संक्रमण मुक्त भएका छन्। सरकारले आज वैशाख 20 गतेको दिन ईदका लागि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल उल फित्रका दिन सार्वजनिक बिदा दिने व्यवस्था भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले हिजो सोमबार जारी गरेको सूचनामा भनिएको छ, 2079 वैशाख 20 गते मंगलबार सार्वजनिक बिदा कायम भएको सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। चैत महिना सुरु भएसँगै जिल्लाका कृषकलाई चैते धान रोप्न चटारो छ। तनहुँका विभिन्न भागमा यति बेला कृषक चैते धान रोप्न व्यस्त छन्। ब्यास नगरपालिका 11 पोल्याङका राजेन्द्र पौडेलले आफूले चैते धान रोपिसकेको बताए। मुख्य पेसा नै कृषि भएकाले वर्षौंदेखि धान रोप्दै आएको उनले बताए। उनले भने अहिलेसम्म चामल किन्नु परेको छैन। धान नरोप्ने हो भने त समस्या पर्छ। उनका अनुसार पोल्याङका धान फाँटमा चैते धान रोपाई सम्पन्न भएको छ। म्याग्दे गाउँपालिका कृषक पनि यति बेला चैते धान रोप्न व्यस्त छन्। वडा नम्बर 3 धैर्यका रामबहादुर थापाले चैते सुरु भएसँगै यहाँका कृषक धान रोप्न व्यस्त रहेको बताए। वर्षभरिलाई खान पुग्ने अन्न बालीको जो गर्न पनि धान रोप्नुपर्ने बाध्यता रहेको म्याग्दे 4 का चित्रबहादुर राणाले बताए। किसान यति बेला खेतबारीमा आली लगाउने, छेउकुना खन्ने, बिउ काट्ने, हल चलाउने, खेत रोप्ने लगायतका काममा व्यस्त छन्। किसानले कृषि उपकरणको अभावमा समस्या खेप्नु परेको बताएका छन्। म्याग्दे 1 गुणादिका लक्ष्मी राणाले गोरुले जोतेर खेत रोप्दा महँगो पर्ने गरेको बताइन्। जिल्लाको 16,000 हेक्टर क्षेत्रफलमा वर्षे 3,500 हेक्टरमा चैते धान खेती हुने गरेको छ। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य डम्बर खतिवड़ाले 60 वर्ष माथिका सबै नागरिकलाई पेन्सनको व्यवस्था गर्नुपर्ने बताएका छन्। हाल अवकाश प्राप्त सरकारी कर्मचारीलाई मात्र पेन्सनको व्यवस्था रहेको बताउँदै अब सबै नागरिकलाई पेन्सन दिने व्यवस्था मिलाउनु पर्ने नेता खतिवड़ाले बताएका हुन्। 133औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आइतबार जसपा नेपाल मजदुर विशेष जिल्ला समितिद्वारा राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै श्रमिक वर्गका सन्तानलाई उचित शिक्षा र स्वास्थ्यमा समेत राज्यले सहुलियत गर्नुपर्ने उनले बताए। उनले भने 60 वर्ष माथिका सबै नागरिकका लागि पेन्सन कार्यक्रम चलाउनु पर्छ। मजदुर वर्गका सन्तानको उचित शिक्षा, स्वास्थ्य सुविधाको ग्यारेन्टी राज्यले नै गर्नुपर्छ। सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक समेत मजदुरले पाउन नसकेको बताउँदै यसका लागि सङ्घर्ष जारी राख्नुपर्ने समेत नेता खतिवड़ाले बताए। लामो समय नेपालका कम्युनिस्ट पार्टीहरू सत्ताको वरिपरि रहँदा पनि मजदुरका समस्या समाधान हुने गरी उल्लेखनीय काम गर्न नसकेको उनको आरोप छ। कार्यक्रममा बोल्दै जनता समाजवादी पार्टी निकट ट्रेड युनियनका केन्द्रीय उपाध्यक्ष विष्णु पौडेलले मजदुर आन्दोलनले राजनीतिलाई महत्त्वपूर्ण दिशानिर्देश गर्दै आएको बताए। मजदुर आन्दोलनमा केही विकृति देखिनु सामान्य रहेको बताउँदै यसलाई सच्याएर सक्षम नेतृत्व निर्माणमा जोड दिनुपर्ने उपाध्यक्ष पौडेलले बताएका छन्। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई हटाउने सरकारको प्रयास असफल भएको छ। सर्वोच्च अदालतले राष्ट्र ब्याङ्कका गभर्नर अधिकारी माथिको कारबाही यथास्थानमा राख्ने र उनलाई काम गर्न दिने यस अघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन फैसला सुनाएको छ। शुक्रबार न्यायाधीश सपना प्रधान मल्ल र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले सुनाएपछि गभर्नर अधिकारीको पक्षमा फैसला सुनाएको हो। अब यससँगै अर्थमन्त्री दीनानाथ शर्मादेखि प्रधानमन्त्री शेरबहादुर देउवासम्ममा नैतिक प्रश्न उब्जिएको छ। दुधीवन, अफिफेद, सातगंगा, चाइमेटला लगायत क्षेत्रमा स्थानीयवासीले अनुमति बिना यार्सा गुम्बा सङ्कलन गरिरहेका छन्। हरेक वर्ष अपी नाम्पा संरक्षण क्षेत्र कार्यालयले यार्सा गुम्बा सङ्कलनका लागि जेठ दोस्रो सातादेखि अनुमति दिने गर्छ। यस वर्ष यहाँका सङ्कलक वैशाख दोस्रो साता नै सङ्कलन क्षेत्रमा पुगेका ब्यास नगरपालिका 2 का नरेन्द्र सिंह धामीले बताए। अपी नाम्पा संरक्षण क्षेत्र कार्यालयले बहुमूल्य जडीबुटी यार्सा गुम्बा सङ्कलनका लागि अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था छ। कार्यालयले सार्वजनिक सूचना जारी गर्दै अनुमति पत्र बिना संकलन गर्न नपाइने जनाएको छ। प्रमुख संरक्षण अधिकृत गणेश पौडेलले वैशाख 15 गतेदेखि अनुमति पत्र वितरण भइरहेको जनाएका छन्। संकलन गर्न भने जेठ दोस्रो सातादेखि पाइने कार्यालयले जनाएको छ। संरक्षण क्षेत्रभित्रका यार्सा गुम्बा संकलकले प्रति व्यक्ति रु 500, संरक्षण क्षेत्र बाहिरकाले रु 2000 र जिल्ला बाहिरकाले परिचय पत्र लिनका लागि रु 3000 तिर्नुपर्ने व्यवस्था छ। अनुमति बिना संकलन गरे यार्सा गुम्बा जफत गरी कानुन बमोजिम कारबाही गरिने कार्यालयले जनाएको छ। प्रहरीले लुटपाट गरी फरार अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीको दुधौली नगरपालिका 1 डकाका 26 वर्षीय प्रकाश तिम्लिसिना रहेका छन्। उनले ललितपुरको महालक्ष्मी नगरपालिका 8 लुभु घर भएका 28 वर्षीय नरेश कुमार गौतमलाई काठमाडौँ महानगरपालिका 15 भगवान पाउ नजिक सडक किनारबाट लुटपाट गरी फरार भएको प्रहरीको दावी छ। फरार भएका उनलाई जिल्ला प्रहरी कार्यालय गोर्खाको समन्वयमा गोर्खाको चुमनुब्री गाउँपालिका 3 जगतबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 13 फुलबारीमा इनार खन्ने क्रममा माटोको ढिस्कोले पुरिएर एकजना बेपत्ता भएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार माटो खन्ने क्रममा आइतबार बिहान 11 बजेतिर बेपत्ता भएका तुलसीपुर उपमहानगरपालिका 17 निवासी हरि चौधरी अझै फेला परेका छैनन्। 24 घण्टादेखि डोजरले माटो फालेर चौधरीको खोजी भइरहेको प्रहरी निरीक्षक बखत बहादुर साईले बताए। 40 फिट गहिरो रहेको र वरपरबाट माटो खसिरहेकाले पनि निकाल्न समस्या भइरहेको प्रहरीले बताएको छ। स्थानीय दिल्ली बहादुर रोकाको घरमा इनार खन्ने क्रममा उनी बेपत्ता भएका हुन्। स्थानीय तहको चुनाव प्रचारको क्रममा पाल्पामा नेकपा एमाले र नेपाली कांग्रेसका कार्यकर्ताबीच झडप भएको छ। यसको दोष भने दुवै पार्टीले एक अर्कालाई लगाइरहेका छन्। नेकपा एमालेका जिल्ला अध्यक्ष विष्णु प्रसाद रेग्मीले विज्ञप्ति निकालेर कालीगण्डकी करिडोर सडकमा दिउँसो 3:30 बजेतिर कांग्रेसको झण्डा सहितका 120 जना जतिको समूह आएर चुनाव प्रचार गरिएका माथि कुटपिट गरेको दावी गरेका छन्। उता नेपाली कांग्रेसका रामपुर नगरपालिकाका सभापति नेत्रप्रसाद भट्टराईले पनि विज्ञप्ति जारी गर्दै बिहान 8 बजे एमालेका वडा नम्बर 10 का वडा अध्यक्ष पदका उम्मेद्वारका छोरा भारतीय सेनामा कार्यरत सन्दीप नाथको नेतृत्वको समूहले नेपाली कांग्रेसका कार्यकर्ताहरूमाथि सांघातिक हमला गरेको दावी गरेका छन्। दुवै दलले कुटपिटपछि भएको भौतिक र मानवीय क्षतिको क्षतिपूर्ति भराउन माग गरेका छन्। प्युठानको नौबहिनी गाउँपालिका 2 लिघामा भिरबाट लडेर एक वृद्धको मृत्यु भएको छ। स्थानीय तह निर्वाचनको प्रचारमा हिँडेका लिगा सिरिवाङका 56 वर्षीय धनबहादुर थापा मगरको मृत्यु भएको इलाका प्रहरी कार्यालय बहानेका प्रहरी निरीक्षक भानुभक्त अर्यालले जानकारी दिए। अर्यालका अनुसार थापा मगरको घटनास्थलमै मृत्यु भएको हो। आइतबार नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको गठबन्धन टोलीसँग उनी गाउँमा भोट माग्न गएका थिए। गाउँमा घर दैलो गरी फर्किने क्रममा मगरको लडेर मृत्यु भएको स्थानीयले बताएका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। निर्वाचनले अर्थतन्त्र चलायमान बनाउँछ। यसो भन्दै गर्दा कोरोना भाइरसको महामारीले लामो समय थला परेका होटल व्यवसायी खुसी हुनुपर्ने थियो, तर निर्वाचन नजिकिँदै गर्दा होटल व्यवसायमा उत्साह भने छैन। तर स्थानीय क्षेत्रमा लज र साना होटलहरूमा भने चहलपहल बढ्न थालेको छ। होटल संघ नेपाल हानका प्रथम उपाध्यक्ष विनायक शाहका अनुसार निर्वाचनले ठूलो होटलमा उत्साह ल्याउँदैन। यस्तो ट्रेन्ड दक्षिण एसियाली भेगका धेरैजसो मुलुकमा देखिन्छ। उनका अनुसार निर्वाचन भन्नासाथ यो भेगमा हिंसात्मक घटना बढी हुन्छन् भन्ने मान्यता छ। यो मनोवैज्ञानिक कारणले निर्वाचनको समयमा सामान्यतया पर्यटकले घुमफिरको योजना बनाउँदैनन्। यो आन्तरिक तथा बाहिरी दुवै पर्यटकमा देखिने उनको भनाइ छ। उनका अनुसार निर्वाचनको मिति वरपर विदेशी पर्यटकले सकेसम्म नेपाल यात्राको योजना बनाउँदैनन्। बनिसकेका योजनामा समेत यात्रा पर धकेल्ने प्रवृत्ति देखिन्छ। निर्वाचनले ठूला होटलमा उत्साह ल्याउँदैन। शाहले भने हाम्रो जस्तो मुलुकमा निर्वाचन शान्तिपूर्ण हुँदैन भन्ने मान्यता विदेशमा छ। 30 वैशाखमा तोकिएको स्थानीय तहको निर्वाचनका दिन शुक्रबार परेको छ। यो दिन सामान्यतया धेरै नेपालीको एक वा दुई रातका लागि घुमफिरको योजना बनाएर सहर नजिकका गन्तव्यमा जाने दिन हो। तर निर्वाचन भएका कारण आन्तरिक गन्तव्यका धेरै होटल खाली हुने उनले बताए। एक त मानिस निर्वाचनको माहौलमा हुन्छ, उनी भन्छन्, अर्को केही भइहाल्छ कि बाटोघाटो अवरुद्ध हुन्छ कि भन्ने त्रासले सकेसम्म बाहिर ननिस्किने गरेको पाइन्छ। निर्वाचनमा ट्रेड युनियनका माध्यमबाट मजदुरको प्रयोग बढी हुन्छ। यस्तो प्रवृत्ति पछिल्लो दिनमा भने केही घटेको अनुभव व्यवसायीको छ। 1 मेमा पर्ने विश्व श्रमिक दिवसका दिन राजधानीका सबै होटलबाट ट्रेड युनियनले मजदुरलाई नारा जुलुसमा लैजाने गर्थे। यो पटक निर्वाचन आचार संहिताका कारण यसरी मजदुर लैजाने काम निकै कम भएको अनुभव व्यवसायीले गरेका छन्। निर्वाचनको समयमा मजदुरले काम नगर्दा व्यवसायमा पर्ने प्रभावले समेत ठूला होटल व्यवसायीहरू निर्वाचनमा समस्या हुने गरेको अनुभव गर्दछन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।